जो मृतकको दाजु हुनुहुन्छ मदन नेपाली, उहाँलाई नै सोध्नुभयो भने सिडिओ साहबले तपाईँलाई के भन्नुभएको थियो त्यो भित्र हस्पिटलभित्र भन्ने कुरा उहाँलाई मैले के भनिरहेको थिएँ भनेदेखि यो अहिले जुन डेड बडी छ, मृत शरीर अस्पतालमा झन्डै 12-14 घन्टादेखि त्यो आधा जलेको शरीर जसरी रहेको छ, यो डिकम्पोज हुँदै त्यो नाश हुँदै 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 तपाईँको दुर्गन्ध फैलिने अवस्थामा पुगिसकेको थियो। त्यसको उचित व्यवस्थापन नगरिकन हामीसँग अर्को विकल्प थिएन। त्यहाँ लगत्तै आडैमा अर्को बिरामी छ, छटपटाइरहेको अर्को जलनको बिरामी छ। त्यो अवस्थाबाट हामीले त्यसलाई के गर्यौँ भनेदेखि उहाँहरूलाई एक खालको मौखिक सहमति लिएर अनि टिचिङ अस्पतालको फ्रिजरमा मोर्चुअरी जहाँ डेड बडीहरू राखिन्छ त्यसलाई प्रिजर्भ गर्ने गरी आजको क्षणसम्म पनि लासलाई सुरक्षित तरिकाले राख्ने गरी व्यवस्थापन गरिएको छ।
लासहरू राखिन्छ।
त्यो कामका लागि मैले उहाँसँग कुरा गरिरहेको थिएँ। त्यही विषयलाई ट्विस्ट गरिएर अनि के आइपुग्यो भन्दा दबाब दियो। के दबाब दिनुहोस्, उहाँहरू स्वयं पीडित हुनुहुन्छ, पीडित परिवार, उहाँहरूलाई दबाब होइन न्याय दिनेतर्फ सिडिओले गरेको प्रयास चाहिँ यो एकदमै ठुलो प्रयास चाहिँ हामीले गरेका छौँ। त्यसअनुसार चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ, जुन कुरा मैले तपाईँहरूलाई वाचन
अन्तिम काठमाडौंका सिडिओ साहबको निकै सकसपूर्ण रह्यो, 2-3 दिन एकदमै धेरै दौडधुपपूर्ण रह्यो र धेरैले यो सहयोग गरेन, आवश्यक पहल भएन, धेरैले चाहिँ दबाब दियो, सरकारबाट धेरै दबाब आयो भन्ने तपाईँ जिम्मेवार अब एकजना आफै हुनुहुन्छ सिडिओ साहब भइसकेपछि अरूलाई यसको जवाब माग्नु भन्दा नि यो बिचमा के थियो, भ्रामक समाचार हो कि अथवा के हो?
यो चाहिँ होइन, भ्रम बिल्कुलै भ्रम थियो। म उहाँहरूसँग, म आफै पनि मुगु जिल्लासँग अत्यन्त परिचित छु, तपाईँलाई म जानकारी गराउन चाहन्छु मिडिया मार्फत पनि। अब यो तपाईँले जुन प्रश्न गर्नुभयो, अब धेरै यद्यपि प्रश्नोत्तर चाहिँ धेरै नगरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो उहाँहरूलाई दबाब दिने अथवा के गर्ने भन्ने जुन खालका अफवाहहरू आयो त्यसतर्फ हाम्रो गम्भीर ध्यानाकर्षण पनि भएको छ जिल्ला प्रशासन कार्यालयको। हामीले अहोरात्र खटेर यो जुन घटना घट्यो, घटना घटेदेखि यो आजको मितिसम्म जुन सम्झौता हामीले भर्खरै सहमति गरेका छौँ, यो क्षणसम्म हामी 2 रात 3 रातसम्म कुनै पनि क्षण नसुतिकन हामी यहीँ खटिरहेका छौँ। यही कामको लागि हामी खट्यौँ, उहाँहरूले पनि सहयोग गर्नुभयो। त्यो वार्ताको दोहोरो वार्ताको क्षणमा एउटा पक्षले अर्को पक्षले दुइटै पक्षले आफ्ना कुराहरू राख्ने क्रममा कहिले कहिले तात्यो होला, कहिले नरम भयो होला, कहिले गरम भयो होला, किन भन्दा स्वाभाविक हो पीडितहरू यस्तो जलनको घटनाबाट उहाँहरू आहत भएको समयमा हामीले त्यसलाई पनि सहज ढङ्गले लिएका छौँ। तर यद्यपि जुन दबाब दियो भनिएको छ त्यसप्रति मेरो एकदमै ठुलो अब्जेक्सन छ। कुनै पनि प्रकारको दबाब दिएको छैन। त्यो स्वयं तपाईँहरूले, म मिडियालाई अनुरोध गर्न चाहन्छु।
के तपाईहरुले यो 2-3 दिनमा एउटा कुरा विचार गर्नु भएको छ? गणेश नेपालीको मृत्युपछि यहाँ को कोले कसरी आफूलाई ठुलो बनाउँदैछन्? हर्क साम्पाङको चेलो माइतीघर मण्डला गयो, त्यहाँ दुर्गा प्रसाईका चेलाले गाली गर्यो। अब त्यहाँ दुर्गा प्रसाईले स्थितिलाई साम्य बनाउन ल है, सबैको आफ्नो विचार हुन्छ, केही नबन भनेर सम्हाउन सक्दैन, उसलाई उही ठुलो हुनु परेछ। हर्कको चेलो तँलाई मार्छु माफ माग भनेर 10 ठाउँमा कार्यक्रम गर्दै हिँडेछ है, उसलाई पनि यो कुरा छोडिदिए, तैँले त्यो बेलामा बोलेकै होस् भनेर साम्य बनाउनु छैन। काङ्ग्रेसका यी जति पनि छन् नि, यो मिराज ढुङ्गाना, साजिद अन्सारी, जो यी सबै काङ्ग्रेसका हलीहरू, यिनीहरू गएर शहीद घोषणा गर, यो गर त्यो गर भनेर अहिले सान्त्वना दिए जस्तो गरेका छन् नि। यिनीहरू पार्टीका लठौताहरू गगन थापा भेट्न गए, कसैले गणेश नेपालीलाई भेट्न कोही गयो? कोही गयो त्यहाँ? अहिले यिनीहरूले राजनीति खेल खेल्दैछन्। एमालेका ल जा, ट्रेड युनियनका दुनियाँ यो को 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 यो ममता समता भन्ने को को छन् नि, यिनीहरू गएर अहिले सरकारको राजीनामा मागेछन्। सरकारको राजीनामा माग्नु हो यो अहिले सरकारको राजीनामा माग्ने बेला थियो? नीति नियम नमानेर एउटा कुपात्रले आफूले आफूलाई जलाएर गयो, देशभरि अशान्ति फैलाएर गयो, त्यस्तालाई शहीद घोषणा गर भनेर माग गर्दैछन् के? लाज लाग्दैन? अनि यो जति पनि अहिले सहयोगदाताहरू आएका छन् नि, तिमीहरूले पहिला किन सहयोग गरेनौ उसलाई? कहिले मर्छ भने अहिले त मान्छेलाई के भने म मरेँ भने चाहिँ मैले धेरै मान सम्मान सहित पाउँदो रहेछु, मेरो परिवारले टन्न पैसा पाउँदो रहेछ, सारा संसदहरू नेता मन्त्रीहरू मेरो हक हितको लागि लड्ने रहेछन् भन्ने त एउटा भाष्य पर्यो। भोलि मलाई मर्न मन लाग्यो भने म एउटा कुरा भनेर त्यहीँ आएर आत्मदाह गर्नेछु, थाहा छ? किनभने त्यसपछि त मेरो परिवारले त भव्य सम्मान पाउने रहेछ नि त, मैले नीति नियम नमाने पनि भयो। त्यही भएर अहिले एउटा कुरा स्पष्ट के विचार गर्नु भने यो राजावादी होस्, यो ज्ञानेन्द्र शाही, खुसबु ओली, यो हर्क साम्पाङ, यो एन महर लगायत यी जति पनि छ नि काङ्ग्रेस, एमाले, माओवादी, श्रम संस्कृति, राप्रपा, यो सबैको एउटै इन्टेन्सन के छ, बालेन सरकारलाई मैले गिराउनै पर्छ भनेर उनीहरू माथि कुर्सीमा बसेर कोही वर्ल्ड कपको मजा लिएर हाँसिरहेछन्, कोही ए मैले जति कसैले गरेन भनेर अर्कै उहाँ भतभताइरहेर हिँड्छ। यो संसारमा जे पनि राम्रा काम भन्छन् त्यो मैले गरेको भनेर दुर्गे उता कुर्लिरहेछ है। यो सबै देख्दाखेरि हामी नेपालीको होस कहिले आउँछ? हामी पार्टीभन्दा माथि उठेर देशलाई किन हेर्न सक्दैनौँ? अहिले एउटा मान्छेको लासलाई लिएर यिनीहरू यतिसम्म गिद्धे नजर लाएर एउटा देशलाई रुवाएर हाँस्न सक्छन् भने यिनीहरूबाट के आशा गर्ने? यति चेत त हामी नेपालीमा हुनुपर्छ है, यति चेत हुनुपर्छ। अहिले काठमाडौँ महानगरपालिकामा एक दिन प्रहरी नबस्दा त्यहाँको अस्तव्यस्त घिनलाग्दो हालत देख्नुभयो। देश विदेशका हेर्नु भएको छ नीति नियमहरू, होला थोरै बढी छ भने हामी कम गरौँ न त कर भने यति नीति नियममा बस। त्यो मुलालाई नियम मानेर ऊ आफ्नो ठाउँमा न चाहिँ त्यहाँ नगरेको भएदेखि सरकारले चार्ज लाउँछ। सरकार कसले कहाँ के गल्ती गर्छ र पैसा मागौँला भनेर त हिँडे हिँडे के आफू नीति नियम मान्न नसक्ने अनि त्यसपछि गएर सारा देशलाई नै एउटा आगो बालेर राजनीति गर्ने माहौल बनाइदिएर यी नालायकहरूलाई देशको माया छैन, म कसरी राम्रो हुन्छु, अर्काको अगाडि कसरी चोखिन्छु भनेर राम्रो देखाउने माया कसैलाई छैन, कसैलाई छैन, 1% देशको माया छैन। सबैलाई ठुलो हुनेछ, सबलाई मपाइतो हुनेछ। राम्रो काम गर्नेको कसैले विरोध गर्दैछ भने त्यहाँ जान्नुहोस् देश राम्रो अवस्थामा चल्दैछ। किनभने नराम्रो गरेपछि यिनीहरू चुप पलाएर बस्छन्। जब सरकारले राम्रो काम गर्दैछ अनि यिनीहरूलाई भित्रभित्र डर हुन्छ, जनताले यसलाई रुचाउँछन् भनेर, अनि त्यो विषयलाई खण्डन गर्न यिनीहरू कुनै पनि हदसम्म जान्छन्। प्लिज जनताहरू होसियार हुनु है, यिनीहरूले देशलाई डुबाएरै छोड्छन्।
काठमाडौँ महानगरपालिकाका केही असभ्य आइमाई नगर प्रहरीहरूको चाहिँ दुर्व्यवहारको कारणले आत्मदाह गर्न बाध्य भइसकेका एउटा युवाको ज्यान गइसकेपछि अहिले फुच्चे पार्टीहरू इभन जेनजी भनिएका हिजो जेनजीले नगनेर एक्ला एक्लै भएर चुनावमा जान समेत नसकेर बदनाम भएर सडक छाप भएर बसेका जेनजीको नामका एकीकृत हुन नसक्ने, सङ्गठित हुन नसक्ने, देशलाई केही दिनुपर्ने ठाउँमा दिन नसक्नेहरू अहिले एकमुख लागेर एउटा केस आइदिएको कारणले गर्दाखेरि यत्तिकै भ्याउँ भ्याउँ भुकिरहेका छन्। अर्कोतिर फुच्चे पार्टीहरू जति सबै भेला भएर उनीहरूलाई त दसैँ लागेको छ अहिले, मान्यौँ गणेश नेपालीको चोक्टै खान खोजिरहेको जस्तो। सरकारले राम्ररी जवाफ दियो त आज। रवि लामिछाने र बालेन शाह प्रधानमन्त्री बीचमा 4 घन्टाको कुराकानी भयो। यस्ता समस्या चुट्कीका भरमा समाधान हुन सक्ने समस्याहरू हुन्, तर मानिसमा पहिलादेखि जकडिएका जति पनि कुरा उकुसमुकुस भएका छन्, 100 दिनमा सबै काम त हुन सक्दैन नि त। कमसेकम 35 वर्ष यी जनतालाई तडपाएर, यी जनतालाई मारेर अनि भटाभट लाइन लगाएर गोली हान्ने, विद्यार्थीलाई सडकमा ढाल्नेहरूले चाहिँ आफ्नो विवेकले आत्मदाह गरेको मान्छे, उनलाई तत्कालिक पीडा भएको आधारले 60-70% मानसिक समस्या र चाहिँ नगरपालिकाको समस्याको कारणले आत्महत्या गर्न बाध्य भएको मान्छेलाई लिएर आज राजनीति गर्नुपर्ने। उनीहरूका एजेन्डा अरू छैनन् केही, यही नै हो। र एउटा वास्तविक कुरा के हो भने यो देश अहिले जनताले यो देशलाई रवि लामिछाने, बालेन शाहलाई जिम्मा लगाएका छन्। यी दुईटा बसेपछि जे पनि समाधान हुन्छ। जहाँसम्म होल्डिङ सेन्टरको सुकुम्बासीहरूको समस्या छ, स्थानान्तरण गरेको ठाउँमा बाढी आयो, प्राकृतिक प्रकोप हो, त्यहाँबाट लगेर होल्डिङ सेन्टरमा राखेको छ। गृहमन्त्रीदेखि 5वटा मन्त्री त दिनभरि त्यो काममा खटेका छन्। कुन देशको सरकार यस्तो छ जहाँ चाहिँ एउटा काठमाडौँको त्यहाँ चाहिँ बाढीबाट भिजे, पानी पसो। अरे बाबा, हामी ससानो हुँदाखेरि मोरङ 1 नम्बर क्षेत्रको घटना म भनौँ तपाईँहरूलाई, बक्रा खोलाले तबाह तबाह कोसी मिसिए जस्तो तरिकाले जता हेरे पनि पानीसम्म सर्पहरू यत्तिकै कुद्थे। होली खाडी सबै घरको तल्लो छतभन्दा मुनि सबै पानी बग्न थाल्यो। हामी ससाना छौँ, न सरकार उद्धार गर्न आएको छ न केही आएको छ। उतै बाख्रा बगाइसक्यो, कुखुराहरू बगाएर लगिसक्यो। अनि खोला किनारको 10 कट्ठा जग्गा, एक ठाउँको 10 कट्ठाको जग्गा पुरै ढालेर अर्को चाहिँ 1.5 बिघाको जग्गा भए ठाउँसम्म लगभग त्यहाँ चाहिँ भनौँ न कति बाटो पर थियो त्यो यति ओरा आइसक्यो। अर्को जग्गा एउटा जग्गा त खाइसक्यो अरे, अर्को जग्गा ढाल्दैछ उतातिर, यता माथि चढेर घडेरी एरियातिर सबै आएर त्यसरी पसेको छ। खोइ हामी बाँचेर आइयो त, त्यो त हरेक साल घट्थ्यो घटना। यही नेपाल हो।
भन्दाखेरि प्राकृतिक प्रकोप अचानक राति भयो त भिजे बिहान लगेर होल्डिङ सेन्टरमा राखेको छ, अर्को हप्ता चाहिँ लाल पूर्जा पाउँछन्। झन् यो घटनाले त झन् उनीहरूलाई चाहिँ प्रभाव परेको छ। घटनालाई त जिम्मा त लिएको छ नि त। गृहमन्त्री सुदन गुरुङको अगाडि गएर एक शब्द बोल्नु त यी कुनै पनि लुच्चा फटा ठुटे पार्टीहरू बोल्न सक्छन् गृहमन्त्री समक्ष? अनि बिना कामको बाहिर बाहिर उचालेको छ, उचालेको छ, उचालेको छ इस्युलाई, एकजना मान्छेलाई, एउटा मान्छेको नामबाट राजनीति कति साह्रो, केही विषय नै नपाएर मरेका रहेछन् नि त। तर जनतासँग के अरे हेक्का राख्नु, जनताले अत्यन्तै ठुलो आँट, बल, हिम्मत, साहस र ठुलो आशाको साथमा रवि लामिछाने र बालेन शाहलाई यो देश जिम्मा लगाएका छन् र उनीहरूले पार लगाएर छाड्छन्। दुई तिहाई छ अझै पनि। र फुच्चे पार्टीहरू भनेका यी खुच्चिङ गर्ने मात्रै हुन्, चरुमा घिउ हाल्नेहरू मात्रै हुन्। अहिले गणेशको दाईले भने नि भर्खरै कि हामीलाई को को पार्टीका मान्छे रहेछन् हामीलाई थाहा भएन, मिडिया र पार्टी एउटै रहेछन्, त्यही मान्छे मिडियाको हुँदो रहेछ, त्यही मान्छे पार्टीको हुँदो रहेछ, आएर हामीलाई उकासेर जथाभावी सरकारको विरुद्धमा बोल्न लगाए। सरकारले हाम्रो भाइको पूर्ण उपचार गरेको हो र गृहमन्त्री आफैले ध्यान दिएर आफै अस्पताल र आएर सबै कुराहरू गर्नुभएको हो, हामीलाई पाप लाग्छ भनेर भने उनले। अहिले सरकारले सम्झौता पनि गरिसक्यो। त्यो के को लागि त भने परिवार सदस्यको लागि त सम्झौता गर्नुपर्ने जरुरी थिएन, सबैलाई जागिर दिन्छु, सबै दिन्छु भनिसकेका थियो। नागरिकता नभएको ठाउँमा नागरिकता दिइसक्यो हातैमै लगेर उसको गणेशको श्रीमतीलाई सबै हेरिदिन्छु भनेको छ, गरिदिन्छु भनेको छ, गर्न थाली पनि राखेको छ, जिम्मा लिएको छ, काँध हालेको छ। अनि बाहिरबाट खुच्चिङ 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 बाहेक त केही पनि रहन्छ नि त। यिनीहरूसँग अरू केही एजेन्डा छ? यो देशमा के आर्थिक मोड के ल्याउने केही छ? कुन रोड अथवा इन्फ्रास्ट्रक्चर कहाँनिर के बनाउनु पर्ने छ केही थाहा छ यिनीहरूलाई? तत्कालको आवश्यकता अरू के हो थाहा छ? गृहमन्त्रीले बाढी पीडितको लागि त्यत्रो ठाउँ ठाउँमा 10,000को जत्थाहरू हाइवेमा ठाउँ ठाउँमा राखेर तयारी गरेको छ। केही जनतालाई भोलि परिआइहाल्छ कि भनेर रेस्क्यु सेन्टरहरू त्यत्रो एक्टिभेटेड गरेको छ। फिल्डमा गएर आफै खटेको खटै छ। यस्तो मन्त्री पहिला पाएको थियो भन्दा एक दुई छिटपुट घटनाहरू जहीँ पनि हुन्छन्। नेपालमा हरेक दिन 20 जनाले आत्महत्या गर्नुहुन्छ। के के कारणले गर्नुहुन्छ त्यो त अनुसन्धानको विषय हो। कति मानसिक समस्या छ, कति अरू आर्थिक समस्या छ, कति पारिवारिक समस्याहरू छ। होल समाजलाई नै 100 दिनमा सरकारले सम्पूर्ण मोडेर परिवर्तन गराएर गरिसक्ने त होइन होला नि त। जहीँबाट पनि त समस्या त उठेका छन् होइन। त्यसले गर्दाखेरि फुच्चे दलहरूले एउटा व्यक्तिको विषयलाई लिएर त्यो परिवारलाई थप पीडा हुने गरी राजनीतिकरण गर्नु भनेको यिनीहरू आफै उदाङ्गिनु हो। जनताले चाहिँ चिन्नुपर्छ यिनीहरू कसरी एकअर्कामा राजनीतिकरण गराएर यो 35 वर्ष पार गरेका रहेछन्, देश खाइसकेका रहेछन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र नङ्ग्याउनु पर्दछ। र सरकारलाई दबाब चाहिँ के भने तिमीले जसरी जिम्मा लिएका छौ जनताको त्यसै गरी काम अगाडि बढाइराख, बढाऊ। र हाम्रो त भन्नुहुन्छ भने पछि गएर त्यो बक्रामा बाँध बाँधेपछि बल्ल बाढी आउन छोड्यो, बाढी पस्न छोड्यो। नभए त हरेक साल लगभग 2 महिना 3 महिना त डुबेरै बसिन्थ्यो। यत्रा यत्रा लामा लामा भ्यातलुङहरू तिग्रामा आएर कति बेला लागिसकेका हुन्थे, थाहा पाइँदैन थियो। किर्तिपुरमा छिपछिपे पानीमा एकछिन पर्दाखेरि मरे त सबै सिद्धिए। उनीहरूको त फ्युचर भविष्यको लागि तयारी भइरहेछ नि त सबै कुरा। सरकारले जिम्मा लिँदैछ नि। पोहोर साल त बागमतीबाटै बगेर सबै गएका थिए त, विष्णुमतीबाटै बगेर गएका थिए नि होइन। त्यो त अवस्था अहिले छैन नि त, छिपछिपेमा मात्रै परे। त्यो पनि ब्याड लक हो, राखेको त राम्रै ठाउँ हो, मन्दिरलाई जिम्मा लगाएको थियो होइन, आश्रम मन्दिर स्टाइलको ठाउँलाई जिम्मा लगाएको थियो। त्यसले गर्दाखेरि जेमा पनि खुच्चिङले चाहिँ चल्दैन। जिम्मेदारी जसले लिएको छ त्यसले काम गरिरहेछ। र एउटै मात्र निचोड के हो भने रवि र बालेनले 2-4 घन्टा बसिसकेपछि यी फुच्चेहरूका रुवाबासी पनि सिद्धिन्छ। राजा आउको खोक्रो नारा लगाएर ब्याङ्क ठगी गर्ने र अनि अहिले आएर एउटा मान्छे मर्ने बित्तिकै त्यहाँ राजनीति गर्न बुरुक्क उफ्रिने दुर्गा प्रसाईको जस्तो राजनीति पनि सिद्धिन्छ। रविन्द्र मिश्रहरूको त केही लागेन, दुर्गा प्रसाई जस्ता चाहिँ ब्याङ्कको त्यत्रो ऋण खाएर एक किसिमको भन्ने हो भने अ काइन्ड अफ ठगी प्रक्रियामा संलग्न मान्छेहरूको आएर यहाँ सबै सरकार ढाल्ने रे दसैँभित्रमा। नचाहिँदो वाहियात कुराहरू चडाम चडाम गालामा चाहिँ हान्नुपर्ने कि यिनीहरूलाई। पुलिसले डन्डा लायो भनेदेखि दमन भो भनिहाल्छन्। बुढाबुढीहरूलाई गालामा थप्पड हान यिनीहरूलाई भन्नु लाउनु पर्ने।
गणेश नेपालीज्यूको केसलाई मानसिक स्वास्थ्यसँग जोडेर हेरौँ है त। कुनै पनि व्यक्तिले भर्खरको भर्खर एउटा घटना घट्न साथ म चाहिँ अब आत्महत्या गर्छु भनेर सोच्न चाहिँ अलिकति असामान्य कुरा हो होइन। एउटा घटनाले भन्दा पनि पहिलेदेखि नै दिमागमा मलाई चाहिँ बाँच्न मन छैन, जिन्दगी गाह्रो भयो भन्ने कुरा चाहिँ लागिराख्न सक्छ। अनि सर्टेनली एउटा यस्तो कुरा हुन्छ जहाँनिर चाहिँ त्यो थ्रेसोल्ड नाग्छ अनि त्यसपछि यहाँनिर चाहिँ I want to die भनेर यो कमिट सुसाइड होइन। धेरैजना व्यक्तिहरूलाई बाँच्न मन लाग्दैन, तर सबैजना बाँच्न मन नलाग्ने व्यक्तिहरूले चाहिँ सुसाइड गर्न सक्नुहुन्न र केही सुसाइड गर्ने व्यक्तिहरू मात्रै सफल हुनुहुन्छ होइन। सबैजनाको सुसाइड सफल पनि हुँदैन। कतिजनालाई चाहिँ सुसाइड अटेम्प्ट गरिसकेर पिल्सहरू खाइसकेपछि अथवा केही गरिसकेपछि मलाई कसैले बचाइ हुन्थ्यो जस्तो लाग्छ, they will call emergency होइन, अनि सेभ गर्न सकिन्छ उहाँहरूलाई। अब यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि उहाँको मानसिक स्वास्थ्यले गर्दाखेरि उहाँ धेरै वर्षदेखि पीडित हुनुहुन्थ्यो। अन्डरलाइनिङ कज चाहिँ उहाँको मेन्टल हेल्थ थियो होइन। अनि अनन्त एउटा ट्रिगर पुल भयो त्यहाँ उहाँको नगर प्रहरीसँगको इन्टरेक्सनमा, अनि उहाँले चाहिँ आत्मदाह गर्नुभयो। तर यो भन्दैमा राज्य पन्छिन मिल्दैन दुई तिनवटा कुराले गर्दाखेरि। यो देशमा बसेर फ्यामिली सबैजनालाई हेर्दै गर्दा रोजगारीदेखि लिएर समुन्नतिका कुराहरू त भएका छैनन् नि त। राज्यले जहाँनिर एउटा देशको नागरिकको जीवनको दैनिकी जुन व्यवस्थापन गर्नुपर्ने थियो त्यो त गरेको छैन नि त, जुन होप दिनुपर्ने थियो त्यो पनि गरेको छैन नि त। यही देशमा रोजगारी नपाएको हो नि त, यही देशमा समुन्नति नभएको हो नि त, यही देशमा बर्डेनमा बसेको हो नि त, यही देशमा फ्रस्ट्रेटेड भएको हो नि त। सिस्टमको त पद्धतिको त कमजोरी छ नै होइन, पद्धतिको कमजोरी छ, राजनीतिको कमजोरी छ, नेताहरूको कमजोरी छ, सोसाइटी कम्युनिटीहरूको कमजोरी छ होला होइन। अब के हुन्छ भन्दाखेरि उहाँलाई चाहिँ राज्यले असफल बनाएको हो, पद्धतिले असफल बनाएको हो, तर अहिलेको राज्यले मात्रै असफल बनाएको होइन। अहिलेको राज्य कहाँनिर असफल भयो भन्दाखेरि 6 महिनासम्म सुशीलाजीको सरकार चलिरह्यो, त्यसपछि निर्वाचन भयो, त्यसपछि तपाईँहरू आउनुभयो। यो अवधि जुन थियो नि 9-10 महिनाको, यो अवधिभरिमा होपफुल मेसेज गएकै छैन जनतालाई। लाइक तपाईँहरूले त ग्राफ्समा राख्न सक्नु पर्थ्यो नि त, हामी गर्छौँ देशमा, हामी हुन्छ, यो राम्रो हुन्छ भनेर होइन। झन् पछि झन् फ्रस्ट्रेसन भइरहेको छ, फ्रस्ट्रेसन बिल्ड भएको भएछ। अब चाहिँ पोलिटिक्सलाई अलि निहालेर हेर्ने मान्छेले चाहिँ यिनीहरूले गरेको काम मिलिरहेको छैन, यिनीहरूले अलिकति पावर हङ्गर मुभहरू गरिरहेको छन्, यिनीहरूले अलिकति सबै कुराहरू चाहिँ पपुल्यारिटीको लागि गरिरहेको छन् भनेर बुझ्न थालिसके होइन। अनि क्वेसन सोद्धाखेरि जवाफदेहिता नगर्ने र पुरानै पार्टीको चालमा चाहिँ जस्तै सुदन गुरुङज्यूले स्थानीय सरकारलाई जसरी दोष दिएर पन्छिन खोज्नुभयो नि, जबकि तपाईँहरू हुनुहुन्छ यो सिस्टममा यति टाइमदेखि भनेपछि तपाईँहरूले एउटा होपफुल मेसेज त प्रवाह गर्नु पर्थ्यो नि त होइन र। सो राज्यले फेल गरेर एउटा मान्छेको जीवनलाई यति दुःख पर्छ नि होइन, अनि त्यसपछि उसले चाहिँ अनन्त सुसाइड गर्ने हो कि। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि बायोलोजिकल प्रिडिस्पोजिसन हुन्छ, सम सर्टेन मान्छे चाहिँ भनरेबल हुन्छ, उसलाई जेनेटिक हिसाबले प्रिडिस्पोजिसन हुनसक्छ। अनि तर हरेक प्रिडिस्पोजिसन भएको मान्छेहरू सुसाइडल हुँदैनन्, त्यसलाई पनि सोसियल कल्चरल सिस्टमिक फ्याक्टर्सहरूले चाहिँ ऊ गर्ने हो कि पुस गर्ने हो, अनि त्यसपछि मान्छे एकदम सुसाइडल फिल गर्ने हो होइन। सो राज्यको मेसेज प्रवाह गर्ने शैली, मानसिक स्वास्थ्यमा दिनुपर्ने लगानी र कम्युनिटी र सोसाइटीले एक्सेप्टिङ हुनु पर्यो, ताकि सबैजनाले चाहिँ यो सर्भिसहरू लिन पनि सक्नुहोस्। तपाईँ कहाँ आएर मलाई यस्तो भइरहेको छ के गर्ने भनेर सेवा पनि माग्न सक्नुहोस्। किनकि आज गणेश नेपालीज्यूलाई भयो, भोलि अर्कै कारणमा हजुरको छोराछोरी, हजुरको बाबा मम्मीलाई पनि मेन्टल इस्युज आउन सक्छ होइन। अनि त्यसको फेट के हुन्छ थाहा हुँदैन, कसैलाई सन्चो हुन्छ, कसैले सुसाइड गर्नुहुन्छ, कसैले एकदम गाह्रो गरेर लाइफ बाँच्नुहुन्छ होइन। सो बेसिकली मेन्टल हेल्थलाई प्रायोरिटाइज गर्नुपर्छ।
ल है साथीहरू, सरकारको क्या राम्रो अफर छ के, किनकि केही जाने कसैलाई केही भयो र कसैले आफ्नो आत्मदाह आफैले गर्छ भने सरकारले ल्याएका अफरहरू हेर्नुहोस् न कति राम्रो अफर छ। यो त एउटा अपर्च्युनिटी पनि हो नि त्यस्ता व्यक्तिको लागि, किनकि अब यदि त्यस्तो भइहाल्यो भने यस्तै सेवा सुविधाहरू पाउँछ त्यो व्यक्तिले, त्यो परिवारले। हेर्नुहोस् न, परिवारलाई यति सेवा सुविधा दिने, होइन, पैसा यति दिने, अब अनि त्यसपछि शहीद घोषणा पनि गरिदिने, स्वास्थ्य बिमा पनि गरिदिने, बालबच्चालाई सम्पूर्ण सुविधा, उसको पढाइ खर्च सबै दिने, अनि रोजगार पनि दिने सरकारी जागिरमा, अनि अब हरेक सेवा सुविधा दिने, अनि कुनै पनि कर्मचारी, सरकारी कर्मचारीले नियममा रहेर काम गरेको छ भने पनि त्यो सरकारी कर्मचारीलाई चाहिँ निलम्बन गरिदिने, उसको जागिर खाइदिने, उसलाई कारवाही अगाडि बढाउने। कति राम्रो सेवा सुविधा सरकारको। यो सेवा सुविधा चाहिँ एकदम मलाई पनि मन पर्यो साथीहरू, किनकि तपाईँ हामी जस्ता युवाहरू खाडीमा गएर कति दुःख गरेको छ हेर्नुहोस् त, आफ्नो परिवारको लागि 15,000 20,000, त्यो पनि 12 घन्टा 15 घन्टा 20 घन्टा जागिर गरेको छ, परिवार पाल्न धौधौ छ, बिजोग छ अवस्था। अनि अब त्यो केही पनि नगरेको व्यक्तिलाई न सरकारको केही काम गरेको छ, न काहीँ केही भएर दुर्घटना भएर सरकारको तर्फबाट काहीँ केही गल्ती भएर दुर्घटना भएको हो, केही होइन नि। तर ऊ आफ्नो रहरले, इच्छाले, आफ्नो चाहनाले उसको हत्या, आफ्नो हत्या आफैले गर्यो, आत्मदाह गर्यो। त्यस्ता व्यक्तिको लागि सरकारले यस्तो सुविधा ल्याउँछ भनेपछि अब रुल मान्ने होइन, अनि अब ती व्यक्तिहरू, ती सोझा जनताहरूको हालत त बिजोगै हुने भयो त है। त्यही भएर यो एउटा सुविधा चाहिँ मलाई पनि मन पर्यो साथीहरू। अनि अब यस्तै यस्तै कारण घटनाहरू अरू पनि हुन्छन्, अनि सरकारले यसरी दिँदै जाने, यसरी गर्दै जाने, सहयोग सुविधा सबै दिने हो भने देशको ढुकुटी कहाँ पुग्यो? अनि अब यस्ता व्यक्तिहरू, नियम नमान्ने व्यक्तिहरू, आफ्नो आत्मदाह गर्ने व्यक्तिहरू बढ्ने भयो नि, अब झन् अब बढ्ने भयो। अनि अब सरकारले यसको जिम्मेवारी लिने देखियो। त्यो भएपछि अब नियम कानुन त नेपालमा त यही अवस्था देखियो, के भएर? किनकि जेएनजी सरकारबाट बनेको एउटा सरकारले पनि अब यस्ता नियमहरूमा लादेर हिँड्छ भने अनि अब यो त पहिलाकै जस्तै अवस्था देखियो है। त्यही भएको हिसाबले नियम कानुन भनेको सबैलाई बराबर हुनुपर्छ। जो मर्छ, जो आफूलाई आत्मदाह गर्छ होइन, आफ्नो रहरले चाहनाले केही गर्छ भने त्यस्तालाई त्यस्तै हुन दिनुपर्छ भन्ने हो। नियम कानुन भनेको सबैलाई पारदर्शी हुनुपर्छ, तर यो हिसाबले पारदर्शी देखिएन है। त्यही भएर अब यस्ता घटनाहरू त बढ्ने भयो, एकदम बढ्ने भयो सरकार। त्यही भएर सरकार अब के भन्ने होइन, अब एउटा सुझाव पनि हो सरकारको लागि, अब बाध्यता पनि होला सरकारलाई अहिले त्यो अवस्थामा पुग्नको लागि। त्यही पनि बाध्यता भए पनि जे भए पनि पारदर्शिता भएन है यो कुराले भन्ने चाहिँ लाग्छ सबैजनालाई।
सतीले सरापेको देश, सतीले सरापेको देश भन्थे क्या। सतीले सरापेको होइन, हामीले बिगारेको देश भन होइन। नियम कानुन मान्दिन अरे। नियम कानुनमा हिँड भन्दा कोही पेट्रोल खनाएर मरेका हुन्छन्, कोही टाउको फुटेर मरेका हुन्छन्। अस्ति चरङ्गे हाम्रो बुटोल नजिकै, म त आफन्ती परे कि कोही छरछिमेकी परे कि भनेर गोरिएर हेरेँ त्यो होइन केसलाई हेरेँ। हेर्दाखेरि हुन त इन्डियन प्लेट गाडी थियो, बाइक थियो, त्यो अब नेपाली हो इन्डियन हो थाहा छैन, कोही पनि होस् होइन। विकालमा ज्यान फाल्नु भनेको गलत हो क्या, आफ्नो गलतले ज्यान फाल्नु भनेको गलत हो। हेलमेट लगाएर हिँडेको भए आफ्नो ज्यान बच्दैन थियो। त्यो पनि मेन रोडमा कसरी हेलमेट नलगाइकन हिँडेको त, टाउकोमा हेलमेटै थिएन क्या। दुईजना ठाउँको ठाउँ, एकजना त होसमै थिएन, एकजना त गइसकेको थियो। भनिसकेपछि सरकारले कसको लागि नियम कानुन राखेको? हाम्रै लागि होला नि नियम कानुन राखेको। अनि त्यो जिब्रामा जिब्रा क्रस गर्दाखेरि लाइट बलेको हुन्छ होइन, रातो लाइटमा हिँड्न हुँदैन भन्ने थाहा छैन। रातो लाइट बलिरहेको छ, नपढेको मान्छे पनि होइन, अनपढ गँवार पनि होइन, पढे लेखेको मान्छे। ए रातो बत्ती बलेछ नहिँड्नु न नहिँड्नु भन्दा भन्दा उता रोकेको छन्, तर पनि उहुँ सुई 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 हिँडेका छन् कि। त्यो हिँड्दाखेरि थाहा छ हजुरहरूलाई, भोलि बिहान त्यो रातो बत्ती हेरेर गाडी आएको हुन्छ त्यही स्पिडले, अनि भोलि बिहान त्यो स्पिडले गाडी आएको हुन्छ, हजुर जिब्रा क्रसमा भयो भने हजुरलाई उडाएर हजुर घायल भयो हुनुभयो या मर्नुभयो भने त्यो गाडीको गल्ती हुँदैन, गल्ती हजुरको हुन्छ क्या। हजुरले क्षतिपूर्ति पाउनुहुन्न। रातो बत्ती बोल्दा बोल्दा हजुर जिब्रा क्रसमा हिँड्नुभयो भने, हरियो बत्ती बोल्दाखेरि हिँड्नुभयो भने बल्ल हजुरले क्षतिपूर्ति पाउनुहुन्छ। कति अबुझ भएको हो होइन। अझै यो विदेशमा बसेका मान्छेहरूले विरोध गर्दा म दङ्ग पर्छु क्या। हजुरहरू विदेशमा बसेर रुल सिस्टम मान्नुहुन्न, कानुनमा हिँड्नुहुन्न।
बाइक चलाउने मान्छेहरू हजुरहरू नि होइन, आधी घन्टा पुग्ने ठाउँमा हजुरहरूलाई 10-15 मिनटमा पुग्नुपर्ने हुन्छ क्या। 10-15 मिनट लेट जानु न, लेट गएर के हुन्छ, आफ्नै ज्यान बच्दैन, आफ्नैलाई होइन हाम्रोलाई होइन। सरकारले यो नियम कानुन भन्ने सबै ल्याएको, कति अबुझ भएको। म बोल्दिनँ भन्छु, यही यस्तो यो गतिविधि देख्छु क्या, अनि बोल्दिनँ भने बोल्नै मन लाग्छ क्या, सक्दै सक्दैन क्या, कति अबुझ भएको। जनावरलाई पनि, कुकुरले पनि कस्तो मजाले मैले देखेको थिएँ क्या हाम्रै नेपालमा, कुकुरले पनि जिब्रा क्रसमा क्रस गरेको थिएन क्या त्यो रातो बत्ती बल्दासम्म, तर हजुरहरूले मान्छे भएर पनि क्रस गर्नुभएको थियो क्या, कति अबुझ भएको। अनि यो नियम कानुनमा सिस्टममा हिँड्यौँ भने त हाम्रो लागि हो नि त। भोलिको दिन सबै कुरा सिस्टममा आयो भने देश बल्ल बन्छ, विकास हुन्छ देशको। म त बालेन सरकारलाई भन्छु, छोडिदिनु यिनीहरूलाई, मर्न दिनु, यिनीहरूलाई सुधारेर सुधार्न सकिँदैन। बरु त्यही जनावरलाई सुधारेर सुधारिन्छ होला, मान्छे बन्छ। यो मान्छेलाई सुधारेर काम छैन, कहिले सुध्रिन चाहँदैन हाम्रो नेपालीहरू। घमण्डी, जिद्दी, जे मन लागे त्यही गरेर नपाए खुसी। अनि कसैले नियम र सिस्टम र कानुन ल्यायो भने अनि त्यसैलाई टोर्न पाइन भने पेट्रोल खनाएर पनि जलेर मर्नु। आफ्नो रिसले आफैलाई हानि पुऱ्याएन। नो पार्किङ भनेको ठाउँमा न पार्किङ नगरिकन सिस्टम मानेर होइन, अब गल्ती भयो त गल्तीको पैसा तिर्नु नि, किन शरीरमा पेट्रोल खनाएर मर्नु? आफ्नै शरीर जलेन, आफैलाई तनाव भएन, आफ्नो परिवारलाई तनाव भएन? कति अबुझ भएको। सरकारले हेलमेट लगाएर हिँड्नु आफ्नो लागि हो, अनि भोलि बिहान टाउको फुटेर मर्दा फेरि सरकारलाई दोष। कति अबुझ भएको, कति अबुझ भएको। मानव भएर अलिकति बुझ्ने गरौँ क्या, जनावर होइन, मानवले त बुझ्छ नि, अन्न खाने भए त बुझिन्छ नि त, के खानुहुन्छ र? त्यति साह्रो त्यो घमण्डी र जिद्दी, जे कुरा पनि मान्दैन भनेको छ, जे कुरा पनि मान्दैन भनेको छ, रुल र सिस्टममा हिँड्न खोजेको छैन। अनि देश चाहियो तिमीलाई अमेरिका अस्ट्रेलिया, यिनीहरूलाई देश चाहिने फेरि अमेरिका अस्ट्रेलिया जस्तो, देशको विकास भएन, अमेरिका अस्ट्रेलिया जस्तो चाहियो भन्ने, अनि रुल्स र सिस्टम ल्याउँदाखेरि अनि मान्दैन भन्ने, तेरो बाउको भन्न थाल्ने, अनि बन्ने कसरी, सुध्रिने कहिले?
नेपालमा कहाँनिर सरकारले गल्ती गर्छ र आगो उकालौँ भनेर बसेका तर तबकाहरू कसरी भ्रम फैलाइरहेका छन् भन्ने एउटा दरिलो उदाहरण म तपाईँलाई दिन्छु। गणेश नेपालीको आत्मदाह पछाडि सरकारले केही गरेन, सरकारको कारणले एउटा व्यक्तिले आत्महत्या गर्यो भनेर कुप्रचार गरिरहेकाहरूलाई उनै गणेशका दाईले दिएको यो अन्तर्वार्ता हेरौँ। सरकार कसरी खटेको थियो गणेशलाई बचाउनको लागि, कस्तो प्रयास गर्दा गर्दै गृह मन्त्रालय, गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री कार्यालयले कस्तो किसिमको प्रयास गर्दा गर्दै पनि गणेश नेपालीको दुर्भाग्यवश निधन हुन पुग्यो। उनको यो कुरा सुन्नुहोस् अनि पुरा भिडियो हेर्नुहोस्।
अनि गृहमन्त्रीज्यू आउनुभयो। 10 बजेदेखि त गृहमन्त्रीज्यू लगायत प्रधानमन्त्रीको सचिवालयको सबै टिमै अनि आउनु भएर रातभरि लगभग खटिनुभयो। अनि बाहिर लिने अनि अर्को गर्ने भन्नुभयो, ठिक छ भन्ने भयो। त्यसपछि बिहानैसम्म बस्नुभयो। अनि पछि अब डाक्टर साहबले नै, मैले उहाँबाट नै सुने, सर किन बाहिर लिने भन्दै हुनुहुन्थ्यो, के भयो भन्दाखेरि अब अघि डाक्टर साहबले जे भन्नुभयो हेल्थको कारणले गर्दा बिच यहाँबाट त्यहाँ जाँदै गर्दा केही बाटोमा समस्या आइहाल्यो भने भन्नुभएको थियो। ठिक छ त सर, बरु यहीँ केही सेलायो भने त्यसलाई चाहिँ बरु पछि लगिहालौँ न त्यो भन्ने मेरो मनमा ऊ भयो। त्यति नै।
सुन्नुभयो होइन? आफन्तकै कुरा सुन्नुभयो होइन? आफन्तले भनिरहेका छन् कि सरकारले धेरै प्रयास गरेको थियो, बर्निङको उपचार नेपालमा राम्रो हुँदैन भने भारत लानलाई एयर एम्बुलेन्स पनि रेडी गरेको हो सरकार। तर अब उनको स्वास्थ्य चाहिँ एकदमै जटिल भएको कारणले गर्दा चिकित्सकहरूले त्यो अनुमति दिइरहेका थिएनन्। चिकित्सकहरूले अनुमति दिइरहेका थिएनन् र उनको बीपी एकदमै लो भएका कारणले गर्दाखेरि लाँदा लाँदै जतिसुकै बेला जेसुकै हुनसक्छ भनेर अनुमति दिएका थिएनन् र उनलाई राख्दा पनि उनको देहावसान हुन पुगेको छ। यो दुःखद अवस्था हो, दुःखद कुरा हो। र मैले हिजो पनि भनेको थिएँ, महानगर प्रहरीको ज्याजती पनि धेरै हो र आत्मदाहै गरिहाल्न पर्ने त्यो किसिमको अवस्था पनि होइन है। महानगर प्रहरीको ज्याजती पनि अत्यन्तै धेरै हो, गलत हो, र उनले जुन किसिमको आत्मदाह गरे नि त्यो पनि गलत हो। यहाँ पक्ष विपक्ष दुइटैको गल्ती छ। यहाँ कसैले कसैलाई दोष थुपार्ने, कसैले कसैलाई होच्याउने गिज्याउने कुरा सही हुँदैन। विरोध पनि कसले गरेको छ? एमालेको ऐन महरले, जसका बाउ प्रधानमन्त्री भएको बेलामा 76 जनाले ज्यान गुमाउनु पर्यो। आन्दोलन गोली ठोकाएर मार्न लगाए क्या त्यतिखेर 76 जनाले ज्यान गुमाएका थिए। एकजना मर्दाखेरि यो हत्या सरकारले गरेको हो। महानगर प्रहरीले व्हील लक लगाएको हो, नेपाल प्रहरीले होइन। महानगरमा एमालेकै नेतृत्व छ अहिले, सुनिता डङ्गोल त्यहाँको कार्यवाहक मेयर छिन्। त्यसो भए हत्या सुनिता डङ्गोलले गरे भनिदिउँ न त। महानगर प्रहरीको नेतृत्व त नेपाल प्रहरीसँग, सुदन गुरुङसँग हुँदैन। त्यो नेतृत्व त नगरपालिकाको मेयरसँग होला, प्रशासकीय अधिकृतसँग होला, त्यहाँ कुरा गरिदिउँ न त। त्यस पछाडि लगत्तै मधेसमा एकजनाले र काठमाडौँमै आज एकजनाले आत्मदाहको प्रयास गरे। अनि नेपालका मिडियाहरूलाई यति पनि कमन सेन्स र न्युजको एउटा सर्टेनिटी हुन्छ, त्यसको एउटा क्राइटेरिया हुन्छ, त्यो पनि थाहा छैन। समाचार सिक्दाखेरि अलिअलि पत्रकारिता मैले पनि गरेको हो। समाचार सिक्दाखेरि, समाचार बनाउँदाखेरि 5W1H मात्रै होइन, समाचारको मर्म, भावना र त्यसले समाजमा पुर्याउन सक्ने असरहरूलाई पनि केलाएर बनाउनु पर्ने हुन्छ। आत्महत्याको सकभर समाचार नबनाउनु भन्ने एउटा दृष्टान्त छ पत्रकारितामा। आत्महत्याको सकभर समाचार नबनाउनु, किनकि आत्महत्या यस्तो कुरा हो जुन मानसिक तनावमा बसेका मान्छेहरूले आत्महत्याको समाचार सुन्ने बित्तिकै उसलाई पनि गरौँ गरौँ लाग्छ। यो समाजमा मानसिक असर परेर बसेका मान्छेहरू अत्यन्तै धेरै हुन्छन्। यसको ज्वलन्त उदाहरण, गणेश नेपालीले आत्मदाह गरे लगत्तै, त्यो समाचार भाइरल भए लगत्तै काठमाडौँमा आज आत्मदाह गर्ने व्यक्तिको के भएको थियो भन्दा अस्तिको दिन छोरासँग विवाद भएको रहेछ। छोरा र श्रीमती घरमा रहेनछन्, उनले एक्लै घरमा बसेको बेलामा आत्मदाहको प्रयास गरेछ। अब त्यहाँ पनि बालेन सरकार मुर्दाबाद, महँगी बढ्यो, कर बढायो, कसले भनिरहेछन् भन्दा पुराना भूत प्रेत आत्माका पिसादहरूले भनिरहेका छन्। अनि मधेसमा अर्कोले आत्मदाह गरे, पारिवारिक कलहका कारण मधेसमा अर्कोले आत्मदाह गरे। मैले आत्मदाहको विषयमा बनाएको यो अन्तिम भिडियो हो। योभन्दा पछाडि एमाले काङ्ग्रेसको त कुरा छोडिदिउँ, जत्रोसुकै ठुलो मान्छेले जिउमा पेट्रोल खनाएर मर्यो भने म आत्मदाहको विषयमा बोल्दिनँ, बनाउँदिनँ। मेरो यो भिडियो बनाउनुको उद्देश्य मैले अहिले भन्दैछु फेरि पनि, जनचेतनाका लागि, तपाईँहरूलाई सचेत बनाउनका लागि। त्यही भएर यो भिडियो एक सेयर गरिदिनु होला, ताकि मानसिक समस्या परेर बसेका साथीहरूलाई पनि केही राहत पुगोस्। मैले समाचारको कुरा गर्दै थिएँ। समाचार समाजको दृष्टान्त, समाजलाई पर्न सक्ने असरहरूलाई पनि विचार गरेर बनाइनुपर्छ। आत्मदाहको समाचारलाई यसरी प्रमुख हेडलाइन बनाएर आज पनि एकजनाले, बिहान पनि एकजनाले फेरि गरे, तल गरेकालाई हेलिकप्टरमा ल्याइयो। ज्यान बाँचोस् न, ज्यान बचाउन समाजलाई, अर्को मान्छेलाई पनि यो अहिले समाचारले के गर्दैछ भने मानसिक तनाव बोकेर बसेका व्यक्तिहरूलाई ए यो तरिका पो रहेछ नि, यसो पो रहेछ नि भनेर सिकाइरहेको छ। नत्र एकजनाले मृत्युवरण गरेपछि अरूले किन थाल्थे त? ती सबै मानसिक तनाव बोकेर कसरी आत्महत्या गरौँ भनेर सोचिरहेका व्यक्तिहरूलाई एउटा सिकाइदिएको जस्तो भयो। प्लिज सम्पूर्ण न्युज एजेन्सीहरू, साथीहरू, यसरी आत्महत्याको समाचारलाई धेरै प्रोत्साहन नदिउँ। तपाईँहरूले पनि पत्रकारिता गरेरै यहाँसम्म आइपुग्नु भएको छ, सिक्नु भएको होला। कहिले पनि आत्महत्याको कुरालाई भाइरल बनाइनु हुँदैन, समाचारमा देखाइनु हुँदैन, किनकि त्यो अभिशाप हो, त्यसो गर्नु हुँदैन।
त्यसले समाजलाई बिगार्छ, त्यसले डिप्रेस मान्छेहरूलाई झन् डिप्रेस बनाउँछ। नेपालमा बसेर गरी खान त गाह्रो भइरहेको छ नि भन्नेहरूलाई एउटा चाहिँ आफ्नो गाह्रोपन पोख्ने एउटा बाटो बनाइदिन्छ। त्यसो नगरौँ, त्यो गलत हो। र नेपालमा हेर्नुहोस्, नेपालमा होइन संसारमा सबैलाई गाह्रो छ, एउटा न एउटा दुःख सबैलाई पर्छ। विशेष गरी नेपालमा त बाँच्नै गाह्रो छ भन्छ, काम पाइँदैन, पाइएको कामको बेलामा तलब पाउँदैन, बन्द, हडताल, आतङ्क। तपाईँहरू दिनै जसो एउटा न एउटा न्यु बनाएर अजय सोनारी जस्ता कुत्ताहरू, कुत्ता हो यो साला, अजय सोनारी जस्ता कुत्ताहरू, सचिन तिमल्सिना जस्ता भाइरलिस्टहरू बेला बेलामा उफ्रिरहन्छ। अनि यो माटे पार्टीका आर्यन राईहरू हिजो फेरि माइती घर जाँदा लखेटिएछन्। यस्ता भाइरसहरू उफ्रिरहन्छन्, यी कुत्ताहरू कराइरहन्छन्। यस्ता कुत्ताको पछि नलाग्नु होला साथीहरू। म युवा साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँ आफ्नो भविष्य आफूले बनाउने हो, कुनै नेताले तपाईँको भविष्य बनाइदिँदैन। न गगन थापाले काङ्ग्रेसको कार्यकर्ताको भविष्य बनाइदिन्थे, न रवि लामिछानेले हाम्रो भविष्य बनाइदिन्थे। हाम्रो देशमै बस्नका लागि पनि आफूले मेहनत गर्नै पर्छ, विदेश गएर केही गर्नका लागि पनि आफूले मेहनत गर्नै पर्छ। राजनीतिक समर्थन चिन्तन हुन्छ, मेरो समर्थन चिन्तन झुकाव एकातिर होला, तर म आफ्नो मेहनत आफ्नो जिन्दगीको लागि आफै गर्ने हो। नेताले छुमन्तर गरेर, नेताले फुकेको पानी खाएर देश चल्दैन, जिन्दगी चल्दैन। साथीहरू मेहनत गरौँ, अध्ययन गर्दै हुनुहुन्छ भने अध्ययन गर्नुहोस्। ती अजय सोडारी, आर्यन राई र भाइरलिस्टहरूको पछाडि पुल्ठो बोकेर कुदेर केही हुनेवाला छैन। देश बन्छ, यति चाहिँ म भन्न सक्छु। सुदन गुरुङ, रवि लामिछाने, बालेन शाहको नेतृत्वको सरकारले भ्रष्टाचार गर्दैन, गर्न दिँदैन, जनताको पक्षमा काम गर्छ। हिजोभन्दा केही बढी काम हुन्छ अवश्य पनि। एउटा बजेट लागू हुन पाएको छैन, साउन 1 गतेदेखि बजेट लागू हुन्छ। एक आर्थिक वर्ष हेरौँ, एउटा आर्थिक वर्षमा कतिको वृद्धि हुँदो रहेछ, अलपत्र परेका योजनाहरूमा कतिका कामहरू हुने रहेछन्, हेरौँ न अनि कुरा गरौँ न। एउटा फ्रस्ट्रेटेड माइन्डले आएर जिउमा पेट्रोल खनाएर मर्ने अनि त्यसैको पक्षमा उभिएर देशलाई, सरकारलाई असर पुर्याउने काम गर्नु हुँदैन हो। जनतालाई फ्रस्ट्रेसनमा पुर्याउने काम हिजोदेखि विभिन्न तह र तब्कामा बस्दै आएका, नेतृत्वमा बस्दै आएका नेतृत्ववर्गले गरेको हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो जिन्दगीलाई फ्रस्ट्रेटेड हुनबाट रोक्ने आफ्नो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। जिन्दगी सबैको सफल हुन्छ भन्ने होइन। झमक कुमारी घिमिरेले एउटा स्ट्याटस लेख्नु भएको थियो, हेर्नुहोस् त, न मेरो हात चल्छ, न म हिँड्न सक्छु, न म बोल्न सक्छु, न मेरो टाउको नै सिधा छ, न म राम्रो छु, न सिधा बस्न नै सक्छु। तर हेर्नुहोस् त, अहिले अर्को मलाई रोगले पनि सताइरहेको छ, तर पनि म मेरो क्षमता, मेरो आफ्नो चाहिँ व्यक्तित्व कसरी प्रस्तुत गरिरहेको छु भन्दा एउटा किताब बनाएर कृतिहरू लेखेर समाजलाई केही दिन सकिन्छ कि भनेर म लागिरहेको छु। तपाईँहरूसँग त हात खुट्टा आँखा नाक मुख सबै सक्षम छ, किन आत्मदाह गर्नुहुन्छ? यही लेसन लिएर अगाडि बढ्नुहोला। जय देश, जय नेपाल।
यो मेरो भिडियो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर, श्रम संस्कृति पार्टीको सपोर्टर, त्यसपछि एमाले र माओवादी काङ्ग्रेस सबैको लागि हो। दशमलाई जोडेर बिन्ती गर्छु, तपाईँहरू जतिजना त्यो नराम्रो कमेन्ट गर्ने हुन्छ नि, सबैजनाले आमाले जन्माएको हो। दिदी पनि सबैजनाका घरमा होलान्, पक्कै पनि श्रीमती होलान्, छोरी होलान्, नातिनी होलान्। त्यो सहनै नसक्ने गरेको, सुन्दैखेरि पनि लाज लाग्ने गरेको कमेन्ट कसरी गर्न सक्नुहुन्छ? तपाईँहरू भिडियो कसरी बनाउन सक्नुहुन्छ? मैले यो सबैजनालाई भनेको, यहाँ कोही भन्दा कोही कम छैनन्, कोही भन्दा कोही कम छैनन् के। तपाईँको श्रीमतीले, तपाईँको आमाले, तपाईँको दिदीबहिनीले, तपाईँलाई चिन्ने छिमेकीले त्यो भिडियो हेर्दाखेरि केही भन्दैनन्? तपाईँले कसैलाई गाली गरेको भिडियो तपाईँको परिवारका अगाडि परिवारलाई देखाउन सक्नुहुन्छ? यो मैले नै बोलेको, यो फल्ना मान्छेलाई बोलेको भनेर तपाईँहरू त्यो भिडियो देखाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। यति धेरै निज भएर गिरेर चाहिँ कसरी भिडियो बनाउन सक्नुहुन्छ कि? मुखमा जे आयो त्यही भएका जति नराम्रो शब्द सबै बोल्नुहुन्छ, कसरी बोल्न सकिन्छ? जिब्रो काम्दैन। यति धेरै नराम्रो संस्कारबाट त हुर्केको होइन नि, यो आमा र बुवाले दिएको शिक्षा त होइन नि। पक्कै पनि आमा र बुवा र आमा बुवा दिदी बहिनीले दिएको शिक्षा त होइन नि। दिदी बहिनी नै पनि यति धेरै निज भएर गिरेर शरीरका अङ्गहरूको नाम लिएर दुनियाँको त्यो भिडियो एउटाको अर्कोसँग लगेर जोडेर चाहिँ कसरी भिडियो बनाउन सक्नुहुन्छ कि? अलिकति त परिवर्तन हौँ न, थोरै समाजमा बस्ने एउटा मान्छे हौँ न, मान्छे भएर जन्मेको हामीलाई यति थाहा छ नि, हामीलाई आगोमा हात हाल्यो भने पोल्छ भन्ने थाहा छ नि, होइन? खुर्सानी खायो भने पिरो हुन्छ भन्ने थाहा छ नि। अनि यति थाहा पाउँदा पाउँदा हामी यति संसारको सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेको मान्छे हौँ, यति धेरै निच भएर गिर्न चाहिँ कसरी सकिन्छ? यहाँ कोही भन्दा कोही कम छैन, न राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर कमी छन्, न एमाले, न काङ्ग्रेस, न माओवादी, न श्रम संस्कृति पार्टी। यसमा बरु म सिधा भन्छु, अलिकति अथवा बरु काङ्ग्रेस होला नि, मैले त्यसरी देखेको छैन। यता राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, माओवादी, माटोको त कुरा गरेर साध्यै नै छैन कि। तपाईँले बोलेको भिडियो तपाईँको श्रीमतीले देखाउन सक्नुहुन्छ, अनि त्यो तपाईँ जुन शब्दहरू लगाएर एउटा अर्को कोही छोरी मान्छेलाई भिडियो बनाउनुहुन्छ, त्यो शब्द तपाईँको छोरीले भन्न सक्नुहुन्छ? तपाईँको छोरी छिन्, तपाईँको छोरीले भन्न सक्नुहुन्छ? तथा नाम पुरा पूजा पाठ यो त्यो गरेर आमा बुवाको आशीर्वाद भनेर एउटा फ्यामिलीको ग्रुप फोटो राख्दै गर्दाखेरि त्यो सहन नसक्ने गरेका कमेन्ट अनि त्यो सहन नसक्ने गरेको भिडियोहरू चाहिँ तपाईँहरू कसरी बनाउनुहुन्छ? कसरी समाजले मूल्याङ्कन गर्छ नि? अलिकति त चेतना माथि उठौँ न, मान्छे बन्यौँ न पहिला। पार्टी त भाँडमै जाए, पार्टी के हो र? पार्टी के हो? पार्टी कुनै पार्टीले कसैको भाँडामा चामल हालिदिएको चाहिँ छैन नि। पार्टीले सपोर्ट गर्नु नगर्नु होइन, तर यति धेरै गिरेर त्यो कुनै शब्दै बाँकी छैन के त्यहाँनिर चाहिँ। कसरी तपाईँको श्रीमतीले त्यो तपाईँको श्रीमतीको बारेमा त्यो खालको भिडियो बनायो भने के भन्नुहुन्छ? के भन्नुहुन्छ? तपाईँ सहन सक्नुहुन्छ? तपाईँको छोरी को एकजना बेइज्जती सानो फुचीलाई यो त पछि गएर भालो हुन्छ होला भनेर कमेन्ट गरेको रहेछ। के कमेन्ट गरेको? कमेन्ट के गरेको? लाज लाग्दैन? भात खाने हो कि गु खाने हो? हौ यति धेरै नगिरौँ हो, यति धेरै नगिरौँ के, यति गिर्दा गिर्दै पछि उठ्नै नसक्ने गरी नगिरौँ के। पहिला हामी नेपाली हौँ, एउटा सच्चा नागरिक बन्यौँ, अनि त्यसपछि पार्टी रोज्नु के। पार्टीले गर्ने केही होइन। देश बनिँदाखेरि सबैको विकास हुन्छ, विकास भयो भने सबैको राम्रो हुन्छ। राम्रो देशमा सरकार भयो भने देशको विकास होला, नराम्रो भएको ठाउँमा अम्ला उठाउनु होला, राम्रो काम गर्दैछ भने साथ दिनु होला। बनिने त सबैको हो नि। नियम र कानुन सबैले पालना गरौँ न, के फरक पर्छ र भई। तर यसरी यस्तो यस्तो गिरेर चाहिँ कमेन्ट नगर्नु, नगर्नु। छोरी तपाईँका पनि हुन्छ नि, यो तपाईँले जुझ्यो भनेर यो कमेन्टहरू लाउनुहुन्छ नि, यस्तो त्यस्तो कोठीमा बस्ने यस्तो त्यस्तो, के थाहा भोलिको दिन यस्तो नआओस् कि त्यो कोठीमा बस्ने भनेर कसलाई कमेन्ट गर्दै गर्दा चाहिँ भोलि तपाईँको छोरी त्यही खालको स्थितिमा पुग्यो भने, तपाईँको दिदी बहिनी पुग्यो भने के गर्नुहुन्छ? तपाईँ विदेश हुनुहुन्छ र तपाईँको श्रीमती त्यो खालकोमा पुगिन् भने अलिकति इज्जत गर्नु न, इज्जत थोरै, जुनसुकै पार्टीका हुन्। यति धेरै गिरेर म सबैभन्दा बढी म राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर हो, म कसैलाई म चिन्दिनँ सबैजनालाई है, तर जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ रिक्वेस्ट गरेँ, यति धेरै गिरेर भिडियो नबनाउनु के। श्रम संस्कृति पार्टीकै हुन्, जो सुकै हुन् होइन, यति धेरै त्यो तथा नाम भनेर दिदी बहिनीलाई चाहिँ गाली नदिनु के, नदिनु, दिँदै नदिनु। सबैजनासँग सहने शक्ति हुँदैन नि, नदिनु। पहिला मान्छे हौँ कि हामी। ठिक्क मैले यतिसम्म चाहिँ बोल्दा हुन्छ भनेर त्यो खालको शब्द लगाएर भिडियो बनाउनु, तर त्यो सुन्नै नसक्ने गरी होइन कि, हुँदै होइन।